अब म ऱ्यापअप सेसनतिर जान चाहन्छु। ऱ्यापअपमा म आज चाहिँ हाम्रो ऱ्यापअप सेसन कसले लिड गर्ने भन्ने कुरामा लास्ट मिनटसम्म दोधारमै थियौँ। सुवर्ण सरसँग सल्लाह गरेर, राजकुमार सर म बसेर सल्लाह गर्दै गर्दै जाँदाखेरि के गर्ने भनेर भन्दाखेरि लास्ट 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 मिनटमा 11th आवरमा मैले निराजन सरलाई रिक्वेस्ट गरेँ। Thank you Nirajan sir for accepting the role. यो लास्ट मिनट इन्भिटेसनलाई एक्सेप्ट गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र अब निराजन सरलाई मैले यहाँ इन्ट्रोड्युस गराउँदाखेरि के होला, अप्ठ्यारो पो होला जस्तो लाग्छ मलाई। He is very well known person, quality guru, Quest नेपालको immediate past president, chief advisor, chairman National SQC Council, अब क्वेस्टको गुदी सबै चिज उहाँसँग छ। मैले क्वालिटीसँग रिलेटेड अरू कुराहरूले चिनाइरहनु नपर्ला। The academician, educator, writer, अनि अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँहरू कतिलाई थाहा हुनसक्छ, he writes a very good poem, कविता पनि लेख्नुहुन्छ, एकदम राम्रो गजल लेख्नुहुन्छ। अब अहिले हाइकुतिर पनि लाग्नुभएको छ। सो उहाँको यो पाटोलाई पनि शुभकामना दिँदै म निराजन सरलाई ऱ्यापअपको लागि रिक्वेस्ट गर्दछु। निराजन sir please.
हाम्रो अव्यक्त सरले भन्नुभएको जस्तो सबै जानेका कुरा यहाँ चाहिँ सबै त्यो शास्त्रास्त्र भन्छ नि यो संस्कृतमा नि, एउटा शास्त्रमा एकदम चिन्तन मनन गर्ने, त्यसका चाहिँ विभिन्न आयामहरूबाट केलाउने, यहाँ सबैजना एउटै स्ट्याटसका व्यक्तित्वहरू हुनुहुन्छ। र आज मलाई के खुसी लाग्यो भने कोही साथीहरू हेऱ्यो अलिकति उमेरले पाएको नभए नि व्यवहारले पाएको भएर होला, उहाँहरूको टाउकोमा कपाल कम भइसकेको छ, भएका कपाल पनि फुलिसकेका छ। त्यो बोलीमा प्रष्टता होइन, त्यो आइडियामा जुन एउटा निखर जुन आइरहेछ। र विशेष गरी एसक्युसीको कुरा गर्दाखेरि चाहिँ अब हामी सबैजना मान्छेहरू एकदमै खारिएर होइन यो एसक्युसीका बारेमा चाहिँ अब राम्रोसँग अब बुझेको त भइहाल्यो, अब अरूलाई पनि बुझाउन सक्ने त्यो लेभलमा हामी धेरैजना पुगिसकेछौँ भन्ने कुरामा चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो। अब अव्यक्त सर धेरै पुरानो मान्छे हो, उहाँको अध्ययन, उहाँको प्र्याक्टिस, उहाँको अनुभव सबै कुराहरू उहाँको प्रेजेन्टेसनमा देखिन्थ्यो। आजको प्रेजेन्टेसनमा विशेष गरी हामी सबैलाई कुनै दुई चारवटा वर्ड कण्ठ भयो भने चाहिँ त्यो डाइभर्जेन्ट र कन्भर्जेन्ट थिङ्किङ अनि एसक्युसी प्रोसेस भन्ने चिज चाहिँ कण्ठै भयो होला जस्तो लाग्छ मलाई। कमेन्टेटर्सहरूले पनि ज्यादै हाइलाइट गरेर त्यो विषयलाई उठाइदिनु भयो। त्यसबाट यो बुझिन्छ कि प्रेजेन्टरको सक्सेस भनेको चाहिँ उसले पिन पोइन्ट गर्न खोजेको मुख्य पोइन्टहरू त्यो प्रोग्राममा पार्टिसिपेट भएका मान्छेको मनोमस्तिष्कमा चाहिँ पुग्यो कि पुगेन, लेखिएको लेखिएन भन्ने कुरा हुन्छ। सायद मेरो विचारमा अव्यक्त सर त्यो मामलामा अत्यन्तै सक्सेसफुल प्रेजेन्टर बन्नुभयो होला। ती वर्डहरू चाहिँ अब सायद मान्छेले बिर्सिँदैन होला। आज जुन उहाँले की वर्डहरू छ नि उहाँको, की आइडिया भनौँ, वर्ड मात्रै होइन, की आइडियाको कुरा गर्दै थिएँ मैले। अब एसक्युसीमा हामीले ल्याटरल थिङ्किङ र लजिकल थिङ्किङ भन्थ्यौँ। उहाँले त्यसलाई भन्न त त्यही कुरो भन्नुभएको हो, तर अलिक डिफ्रेन्टली भन्दाखेरि त्यो कुरो त्यहाँ बढी प्रेजेन्टेबल हुन्छ, बढी इम्प्रेसिभ हुन्छ। त्यो प्रयास उहाँले गर्नुभएको हो र यो एउटा नलेज इन्हान्समेन्टको एउटा बाटो पनि भयो हामी सबैको लागि, त्यो उहाँले प्रोभाइड गरिदिनु भयो। अर्को कुरा चाहिँ एउटा ज्यादा सानो तर अत्यन्तै इम्पोर्टेन्ट एक्सर्साइजबाट ठुलो होराइजनमा हामीलाई सोच्न बाध्य बनाउनु भयो। यो टोमेटोको इक्जाम्पलबाट एक्सर्साइज गराएर त्यो पार्टिसिपेटरी मोडमा लैजानुभयो। यो बिचमा आएर सायद मेरो प्रेजेन्टेसन सुन्दा सुन्दा हाम्रा मास्टर ट्रेनरहरू अलि थाक्नुहुन्छ कि, अलि उहाँहरू डाइभर्ट भएर बाहिर जानुहुन्छ कि भनेर पनि स्ट्राटेजिकली पनि राखेको हो कि जस्तो लागेको थियो सुरुमा मलाई। तर उहाँले कनेक्ट कसरी गर्नु होला त्यो एक्सर्साइजलाई भन्ने मैले हेरिरहेको थिएँ। कज एनालिसिसको स्टेपमा गएर उहाँले त्यो भनेपछि र पछि आएर एउटै समस्यालाई विद्यार्थीहरूले अथवा हामीले विभिन्न आयामबाट हेर्न सक्छौँ, विभिन्न कुराबाट त्यसलाई विश्लेषण गर्न सक्छौँ भन्ने कुरा को कनेक्सन गरेपछि र उहाँले राइट एक्जाम्पल राइट तरिकाले राख्नुभयो भन्ने भयो मलाई। कमेन्टेटर्सहरूले जुन खालको फिडब्याकहरू दिनुभएको छ त्यो फिडब्याकलाई अव्यक्त सरले एड्रेस गरिसक्नु भएको छ, त्यसमा मैले केही भन्नु पर्ला जस्तो लागेन। ओभरअलमा मैले यसलाई समराइज गरेर हेर्दाखेरि म प्रेजेन्टर प्लस कमेन्टेटर साथीहरू बुझिदिन आग्रह गर्छु भनेदेखि एसक्युसी प्रोसेस भनेर हामीले छुट्टै च्याप्टर बनाएर यो डिस्कसन हामीले किन गरेको, बर्ड I reflection के हुनसक्छ, यदि यो टोटल क्वालिटी म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेऱ्यो भने कस्तो हुन्छ भने हामीले हेर्नुपर्ने, हामी एजुकेसनमा काम गरिरहेको छौँ, स्कुलमा एसक्युसीमा काम गरिरहेको छौँ, त्यो प्रोसेस भन्ने चिज अत्यन्तै इम्पोर्टेन्ट चिज हो क्या। यदि हामीले तर प्रोसेसमा चाहिँ हामीले ध्यान दिन सकेनौँ भने त्यो एक्सपेक्टेड आउटपुट चाहिँ आउँदैन। र क्वालिटीको सबैभन्दा धेरै काम चाहिँ प्रोसेसमै हुनुपर्छ। प्रोसेसलाई अत्यन्तै राम्रोसँग फलो गर्नुपर्छ, हरेक स्टेपलाई एउटा प्रोजेक्ट मानेर काम गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि त्यस्तो स्टेप छैन जहाँनिर हामीले कम आकलन गर्न सकौँ, यो सानो स्टेप हो भन्न सकौँ, त्यस्तो कुनै पनि स्टेप छैन। सबै स्टेपमा हामीले अत्यन्तै राम्रोसँग काम गर्नुपर्नेछ। त्यहाँ धेरै टुल, टेक्निक या प्रोसेसहरूको कुराहरू सँगसँगै लैजानुपर्नेछ त्यो एक्सपेक्टेड आउटपुट निकाल्नलाई। यो चाहिँ एउटा प्रोसेस नलेजको कुरा, एउटा सिस्टम थिङ्किङको कुरा, हामीले विद्यार्थीहरूलाई त्यो माइन्डसेटमा लैजाने, त्यसको चाहिँ एउटा टेम्पोररी गोल भन्छ नि त्यसलाई, सर्ट टर्म गोल चाहिँ त्यो हो, प्रोसेस नलेज दिने, सिस्टम थिङ्किङमा लैजाने। किनभने यो एसक्युसीको प्रोसेसमा हिँडाउन साँच्चै नै गाह्रो छ विद्यार्थीहरूलाई, तर असम्भव छैन, हामीले हिँडाइराखेका छौँ। अनि कहिलेकाहीँ हामीलाई एउटा ग्रिभेन्सेसहरू छ, यो प्रोसेसमा राम्रोसँग गएनन् विद्यार्थीहरू भन्ने कुरा पनि हाम्रो कतिपय गुनासोहरू छ। यद्यपि विद्यार्थीहरूलाई प्रोसेसमा राम्रोसँग हिँडाउन सकियो भने चाहिँ हरेक कुरामा प्रोसेसमा ध्यान दिने, त्यसपछि रिजल्ट भनेको राम्रो आइहाल्छ भन्ने कुरा, त्यो माइन्डसेट मात्रै हामीले त्यो सिस्टम थिङ्किङको कुरा र प्रोसेस नलेजको कुरा चाहिँ यो बचपनदेखि नै यो यङ एजमै त्यो उनीहरूको माइन्डसेटमा राख्न सकियो भने त्यसले भविष्यमा हाम्रो विद्यार्थीहरूलाई अलिक फरक खालको मान्छे बनाउँछ भन्ने एउटा कुरा। यसलाई हामीले बुझ्न जरुरी छ एसक्युसीको प्रोसेसको कुरा गरिरहँदाखेरि, किनभने यो हाइली सिस्टमेटिक र साइन्टिफिक छ, यो कुरामा दुई मत छैन। त्यो कुरालाई अब हामी सबैले मनन गरिसकेका नै कुरा भयो। अब यसमा अर्को कुरा मैले जोड्न खोजेको के भन्दाखेरि म अव्यक्त सरलाई अनुरोध गर्न चाहेको कि तपाईँले जुन तरिकाबाट एसक्युसी प्रोसेसलाई थिङ्किङको लेभलदेखि लिएर स्ट्यान्डर्डाइजेसन, यसको चाहिँ जुन अलिकति रिसोर्सलाई इन्टिग्रेट गरेर फ्युचर रेफरेन्सको लागि चाहिँ तयार पार्ने कुरामा हामी काम गर्नुपर्छ भन्ने कुरा पनि उठाउनु भएको छ। त्यहाँ केही क्वेसनहरू पनि छन् तपाईँका, त्यहाँ केही क्रिटिकल आइडियाहरू पनि आएको छ कि जसलाई अब हामीले मनन पनि गर्नुपर्नेछ। त्यो पार्ट मलाई अत्यन्तै इम्पोर्टेन्ट लागेको थियो एन्डतिर। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो एसक्युसी प्रोसेसमा विद्यार्थीहरूलाई यस्तो खालको सिस्टमेटिक एसक्युसी प्रोसेस हामीले बनाएको छौँ, यति साइन्टिफिक छ होइन, यसबाट विद्यार्थीले प्रब्लम कति सल्भ गर्छन् गर्दैनन् त्यति इम्पोर्टेन्ट होइन, त्यो चाहिँ एन्ड होइन, त्यो एउटा मिन्स मात्रै हो। प्रब्लम दिएर प्रब्लमलाई सल्भ गर्नुपर्छ है भनेर यो प्रोसेसमा लानुको अर्थ त्यो उनका समस्या चाहिँ 100% सल्भ होस् भन्ने मात्रै छैन। त्योभन्दा बिगर अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि यो प्रोसेसमा विद्यार्थीहरूलाई जेन्युन ढङ्गले हिँडाउन सक्यौँ भने हामीले भनिरहेको विद्यार्थीहरूको जुन पर्सनालिटी डेभलपमेन्ट हो नि, जुन प्रोसोसल पर्सनालिटी डेभलपमेन्ट भनिरहेछौँ हामी, विद्यार्थीलाई गुड एन्ड स्मार्ट बनाउने कुरा गरिरहेछौँ। विभिन्न स्टेपमा विद्यार्थीले विभिन्न यो प्रोसेसमा जाँदा विभिन्न स्टेपमा काम गरिरहँदा हाम्रो विद्यार्थीभित्र simultaneously good and smart character develop हुँदै जान्छ र एट the and विद्यार्थीको पर्सनालिटी डेभलप चाहिँ सरले आफ्नो यो लिट्रेचरमा या प्रेजेन्टेसनमा रिफ्लेक्ट गरेर त्यसलाई कहीँ न कहीँ कनेक्ट गरेर चाहिँ तपाईँले एक दुई ठाउँमा त्यो बोल्नु भएको छ, तर त्यसलाई चाहिँ अझै क्लियरली तपाईँले त्यतातिर कनेक्ट गरेर तपाईँको प्रेजेन्टेसनको एन्डलाई चाहिँ त्यहाँ ल्याएर टुङ्ग्याउनु भयो भने यो अत्यन्तै सुन त छँदैछ, सुगन्ध हुन्छ भन्ने चाहिँ मलाई लागेको है। यो मेरो एउटा सानो सुझाव तपाईँहरूलाई राखेको छु। मैले ऱ्यापअप गर्दैको क्रममा मैले यी कुराहरू यहाँहरूलाई भन्न चाहेँ। अर्को एउटा कुरा पनि म थप्न चाहन्छु, यो चाहिँ मैले अव्यक्त सरलाई धन्यवाद दिनुपर्छ, उहाँले यसलाई ओपन अप गर्नुभएको छ। एसक्युसीलाई करिकुलर एक्टिभिटीको रूपमा राख्ने स्कुलहरू, को करिकुलर एक्टिभिटीको रूपमा चलाउने स्कुलहरू, तपाईँ हामी मास्टर ट्रेनरहरूले एउटा काम गर्नुपर्ने भयो। यो आइडियालाई आज सरले यहाँ राख्दाखेरि मलाई के आयो भने अब एसक्युसीको ल्याब चाहियो हाम्रा स्कुलमा। विद्यार्थीले मिटिङ कहिले चौरमा बसेर गर्ने, कहिले लाइब्रेरीमा बसेर गर्ने, उनीहरूको प्रब्लमहरू लास्टमा स्लाइडमा देखाउँदाखेरि के के लिमिटेसन भयो, के के प्रब्लम फेस गर्नु पर्यो भन्दाखेरि विद्यार्थीले त्यो पनि भन्छन् के, होइन? अब हामी इन्भाइरोमेन्ट दिने, हामी फेसिलिटेटर, हामी गाइड, हामी सुपरभाइजरको हिसाबले हेर्दाखेरि अब एसक्युसीलाई राम्रोसँग प्र्याक्टिस गराउनलाई, त्यो प्रोसेसमा राम्रोसँग हिँड्ने बनाउनलाई, होइन, प्रोसेसमा नहिँडाए त त्यो एन्ड रिजल्ट आउँदैन। हेर्नु, त्यस कारणले एउटा ल्याब चाहियो जहाँ विद्यार्थीहरू हप्ताको एक पटक दुई पटक जतिखेर बस्नुपर्ने त्यहाँ बसुन्, त्यहाँ एसक्युसीका टुल्सहरूको पोस्टरहरू, त्यसका फ्लेक्सहरू बनाएर राख्न सकुन्, अनि एसक्युसी रिलेटेड बुक्सहरू, त्यसपछि अरू रिसोर्स मेटेरियल्सहरू त्यहाँ राख्न सकुन्। र एसक्युसी त हाम्रो त 10, 15, 20, 50, 60वटा हुनसक्छ नि, ती सबै विद्यार्थीहरूका लागि त्यो ठाउँ जहाँ उनीहरूले गरेको कामको म्यानुअल, उनीहरूले काम गरेका कुराको डिस्प्ले गर्ने कुरा, त्यसलाई चाहिँ रेकर्ड राख्ने कुरा, त्यसलाई डकुमेन्ट गर्ने कुरा सिस्टमेटिक रूपले सुरक्षित तरिकाले त्यो ठाउँमा राख्न सकुन्, ताकि एसक्युसीका बारेमा त्यो स्कुलका कुनै पनि विद्यार्थी अथवा अरू कोही भिजिटरले एसक्युसी के हो भनेर चाहिँ बुझ्नु पर्दा त्यो ठाउँमा गएर बस्ने बित्तिकै त्यहाँको ल्याबको सबै रिसोर्सेस र मेटेरियल्सबाटै के थाहा होस् भन्दाखेरि एसक्युसी के रहेछ भन्ने थाहा होस्, कसरी काम हुँदो रहेछ भन्ने थाहा होस्, विद्यार्थी कसरी प्रोसेसमा काम गर्दा रहेछन् भन्ने कुरा देखियोस्। त्यस्तो खालको ल्याबको आवश्यक पर्ने भयो भन्ने कुरा चाहिँ मलाई लाग्यो। मैले जस्तो लाग्यो त्यस्तै कुरा त्यहाँ यहाँहरूलाई मैले सेयर गरेँ। यो राम्रो लाग्यो भने हामीले सुरु गरौँ, जसलाई पोसिबल छ, फिजिबल छ, गर्न सकिन्छ, हामीले सुरु गरौँ। त्यो इक्जाम्पल नै हुन्छ अरूको लागि। र त्यहाँनिर जुन स्ट्यान्डर्डाइजेसनको क्रममा जो रिसोर्सलाई एक ठाउँमा ल्याउने र त्यो पार्टमा एसक्युसीले गरेको कामको नलेजलाई चाहिँ रेकर्डमा राखेर, डकुमेन्टमा राखेर फ्युचर रेफरेन्सका लागि त्यसलाई प्रयोग गर्ने कुरा। र विद्यार्थीले हेर्नुहोस् त 6-8 महिना दुःख गरेर एक वर्ष लाएर गरेको चिज हामीले चाहिँ त्यो स्क्याटर भएर बस्या होला, त्यो कतै रेकर्डै नहोला, त्यस्तो चिज हुनु भएन। ती सबैलाई रेकर्डमा ल्याएर राख्न सकियो भने त्यो हामी सबैका लागि ठुलो सम्पत्ति हुन्छ। त्यतातर्फ हामीले सोच्नु पर्यो जस्तो लाग्यो। अव्यक्त सरले यो कुरालाई उठान गर्नुभएको हुनाले मैले यसलाई उठाएँ, यसलाई थप गरेँ, त्यसमा बल पुर्याएँ मैले। म यति भन्दै आजको यो मास्टर टक सिरिजमा उपस्थित हुनुभएका सबै आदरणीय मास्टर ट्रेनर साथीहरू, फेसिलिटेटर साथीहरू, कमेन्टेटर र प्रेजेन्टर मुख्यतः यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो सेसन अत्यन्तै फ्रुटफुल भयो भन्ने लाग्दछ मलाई। र अर्गनाइजर साथीहरू, वेस्ट नेपालका सबै मित्रहरू, प्लस यसका मोडरेटर देवराज घिमिरेप्रति म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो ऱ्यापअप नोट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you. Thank you, Niraj sir. Always be prepared, होइन, अलवेज प्रिपेयर्ड हुनुहुन्छ उहाँ। Thank you for the wonderful comments and the wrap up with the comments, with the suggestions. Thank you very much.